हेलो गाइस, अन्तर्धार्मिक शान्ति पार्क जाने बाटोबाट हामी चाहिँ त्यो ठाउँ हेर्न जाँदैछौँ। यो चाहिँ राजारानी मोरङको अस्तिर जाँदैछौँ। ल गाइस, लुक कस्तो रहेछ। पहिले आउँदा चाहिँ त्यो केही बनेको थिएन होइन, भर्खर सुरु मात्रै हुँदै थियो, अब चाहिँ बन्यो होला सायदै। हम जा रखा है। मसँग हुनुहुन्छ साथमा देवकर सर। हेलो देवकर सर हुनुहुन्छ।
राजारानी पार्क जाँदैछौँ है।
अन्तर्धार्मिक पार्क राजारानी त उता पर्छ।
ए हो, यो त धार्मिक पार्क मात्रै हो।
एक कोस भन्ने खालको छ अरे क्या यहाँ, एउटै छाता मुनि। ल, खोला बगानको बिचमा यसरी जस बन्द रहेछ, बनिसकेको चाहिँ छैन रहेछ। ल गाइस, ल फाइनली गाइस हामी टुप्पोमा आइपुग्ने आँट्यौँ। यस्तो बनिरहेको छ। यो चाहिँ सर्वधर्मको कन्सेप्ट राखेको छ अरे भनेको मैले पहिले लेटाङको बुवा मम्मीहरूको मुखबाट सुनेको थिएँ। यदि त्यस्तो हुन सक्यो भने एउटा नमुना यो मन्दिर बन्नेछ। हामी चाहिँ ऊ तलदेखि आएको, हल्का सिया सिया भइरहेछ। ल त्यस भर्खर बन्दै रहेछ, दामी देखिरहेको छ। वाह, ल भित्र चाहिँ यस्तो रहेछ, बन्दैछ गाइस। यो चाहिँ माथि जाने बाटो रहेको छ। दामी भइरहेको रहेछ, खुसी कुरा हो। यहाँदेखि तल लेटाङ सबै देख्छ हो। अझै योभन्दा पनि माथि हामी जाँदैछौँ, पुरा बन्दैछ, दामी छ, एकदम राम्रो लाग्यो है मलाई चाहिँ यो चाहिँ। वाह वाह, यस्तो रहेछ गाइस यहाँ। सायद यहाँ उँभो चाहिँ जानु पाउँदैन होला होइन। त्यस दामी लाग्यो, वरिपरि हरियो जङ्गल। वाह, राजारानी पोखरी नि यहाँनिर देखिरहेछ। ऊ राजारानी पोखरी ऊ तल छ। ल है, साह्रै राम्रो लाग्यो गाइस ठाउँ चाहिँ। वाह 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 वाह, यस्तो छ यो गाउँ हो। बहुत सुन्दर ठाउँ छ। एकदम हरियाली। गाइस, म चाहिँ अन्तर्धार्मिक भवनको एकदम टपमा छु। यस्तो छ यहाँ माथि, यहीँनिर छु म। यसरी आज हेर्नु आएको छु होइन, तर अरू चाहिँ यहाँ नचढिदिनु होला। म चाहिँ यसो भर्याङतिर मात्रै चढेको, अरूलाई त यो अथोरिटी पनि छैन होला। देख्नुभयो भने कराउनु हुन्छ, त्यही पनि हेर्नुलाई अवलोकन गर्नलाई मात्रै चढेको म चाहिँ। गाइस, यस्तो छ है ठाउँबाट देखिएको स्थिति दृश्यहरू यस्तो छ। सबैजना वरिपरि। ओ गड, ओ गड यार, यस्तो हेर्दैछु म। ओ भगवान्। ल गाइस, देखाउँदैछु चलो, सरी। यस्तो छ गाइस, यस्तो छ गाइस। ल हामी अब माथि चढेर झरिसक्यौँ। मेरो साथमा हुनुहुन्छ देवकुमार सर है। हामी चाहिँ आज राजारानी पनि घुम्न आएको। अब हामी झर्दैछौँ। हाम्रो जमानाको ह्यान्डसम, छोटा ह्यान्डसमहरू पऱ्यौँ हामी चाहिँ।
है। अल्गो अल्गो भएको त अरू हिरोहरूलाई फलप भइहाल्थ्यो नि होइन। हामी चाहिँ मिडियम साइजको ह्यान्डसमहरू पऱ्यौँ, अलि लार्जमा परेनौँ है। तर मान्छे चाहिँ लार्ज साइज चाहिँ हुनुपर्छ है।
हुनुपर्ने रहेछ।
मिडियम हामीभन्दा अलिक सानो चाहिँ फेरि स्मलै हुन्छ। ल गाइस, हामी अब तपाईँलाई देखाउँदै जानेछौँ। अब पोखरीतिर जान्छौँ नि हामी अब, राजा पोखरी रानी पोखरीतिर।
पोखरीतिर अब लगाउँ।
गाइस केरा किन्नु छ भने नि आउँदा हुन्छ है गाइस। ल केरा पनि छ यता,
केरा घारी केरा घारी
केरा गाडी केरा केरा। ल फाइनली गाइस हामी राजा रानी मन्दिर अथवा ताल आइसक्यौँ हामी माथिबाट होइन। यो चाहिँ एकदमै एकदम यस प्राकृतिक ब्युटिफुल लाग्छ मलाई चाहिँ, अनि एकदम मनमा आनन्द लाग्छ यहाँ आउँदाखेरि चाहिँ। हजुरहरू पनि आउनुहोला, यसलाई अझै मजाले व्यवस्थित गर्न सक्दाखेरि धेरै राम्रो हुन्थ्यो होला भन्ने लाग्छ गाइस। यस्तो छ। ल यसरी हामी डुलिरहेका छौँ, आकाश गडगडाइरहनु भएको छ होइन,
अहिले भेट्छ सर घुमेर चल्दिहाल्नुपर्छ होला। पानी त गडगडाएर
पानीले भेट्छ होला भन्ने आशा छ, भेटे पनि भेटुन्।
सर।
यस्तो राम्रो छ है गाइस। लुक, हजुरहरू पनि आउनु होला भन्न चाहन्छु। अन्त देवकुमार सर, तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
हजुर सर,
फर्स्ट टाइम हो नि तपाईँको?
फर्स्ट टाइम हो, एकदम राम्रो लाग्यो मलाई पनि। तर यहाँनिर अलिक विकास हुनुपर्ने यहाँको यसो हुनुपर्ने ठाउँहरू चाहिँ,
अब यो विकास गरेर यस्तो छ, अब आजसम्म भएको जति पनि नेताहरू आफ्नो भुँडी भेट्दै र आफ्नो सन्तान परिवारलाई क्यारे ठाउँमा पुऱ्याउँदै लिन त भए, अब कसले चाहिँ केही गर्छन् कि भन्ने आशा छ।
तर प्राकृतिकले दिएको जस्तो छ त्यस्तो हेर्दाखेरि एकदम राम्रो छ।
यस्तो राम्रो ठाउँ छ, यो ठाउँलाई अलिकति भए पनि मेन्टेनेन्स गर्ने हो भने यो पोखरीहरू मजाले झारहरू निकालेर होइन, त्यो रुख ढलिरहेको छ त्यो निकालेर सरसफाइ गर्ने भने कति राम्रो छ।
सफाइ
प्रकृतिले दिएको चिज छ क्या हाम्रो यहाँ चाहिँ, धेरै टाढा पनि छैन हामीलाई है, मोरङ जिल्लै पर्छ यो राजा रानी। कति आनन्द छ है।
उतापट्टि रानी होइन, उता राजा।
उतापट्टि चाहिँ राजा होला, यो चाहिँ रानी जस्तो लाग्यो। तिनीहरूले हेर्नु त्यहाँ लेखेको छ। ल यस्तो छ गाइस लोक। तपाईँहरूलाई पनि यति प्राकृतिक सुन्दरतासँग रमाउनु छ भने चाहिँ यो ठाउँमा आउनु होला, यो ठाउँमा होइन सर,
यो ठाउँमा चाहिँ प्राकृतिकसँग
रमाउनको लागि आउने गाइस लोक।
रमाउन चाहने, प्रकृति मन पराउने मान्छेहरूले
गाइस यो राजा पोखरी,
सिधै छ।
यो राजा पोखरी, ऐको रानी, यो राजा। जति आए पनि धित मर्दैन क्या यो ठाउँमा मलाई। पानी पानी हाँस, ठुलो पानी हाँस, कति धेरै पानी हाँस रहेछ हेर्नुहोस् क्या, त्यहाँ पानी हाँसहरू बसिरहेको छ, पानी हाँस त्यहाँनिर बसिरहेको छ। कति धेरै क्या पानी हाँसहरू। वा वा उड्यो, उ त्यहाँ बसिरहेको छ नटेरिकन नै। प्रकृति सुन्दरता, पानी यस्तो छ गाइस। राजा रानी गाइस लोक यो चाहिँ ठुलो माछा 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 देख्नुभयो? कत्रो माछा माछा माछा, कत्रो त माछा पनि रहेछ क्या यहाँ।
फोनहरू चाहिँ उसमा लाउनुपर्छ।
ल गाइस, अँधेरो भइसक्यो है, पानी पर्नु आँट्यो, 3 मात्रै बज्दैछ। हामी एक राउन्ड घुमेर आएको है। अब त अँधेरो भइसक्यो है सर,
अँध्यारो भइसक्यो सर, अब जानुपर्छ।
अब चलिदिनु पर्ने अवस्था आइरहेछ यहाँबाट।
पानी परेर पर्लेन रहेछ भइरहेछ अवस्था चाहिँ, खतरा पानी पर्ला जस्तो छ यार अँध्यारो भएको हिसाबले त।
गाइस ल, यहाँ माथि जाने बाटो पनि रहेछ त, कहाँ जाने बाटो यो चाहिँ फेरि?
पिकनिक स्पट होला।
ए त्यहाँ पिकनिक स्पोट पनि रहेछ। धेरै अँधेरो भएर राम्रो देखिन्छ र माथि जानु।
पिकनिक स्पटमा पनि कसरी यार यत्रो पर खानेकुरा बोकेर हिँड्नु पनि गाह्रो पो हुन्छ त। पिकनिक हो भने ठिकै होला।
अँधेरो भयो गाइस, मजै भएन नि त अन्त। आकाश यस्तो छ
यसरी उडेर जाँदाखेरि चाहिँ ठिक हुन्छ क्या। राकेश सर,
के
यो राजा रानीको छोरा है, यो चाहिँ राजकुमार,
हो राजकुमार है।
राजकुमार पोखरी, रानी पोखरी, राजा पोखरी,
आकाश घुम्न। ल गाइस, राजा रानी यो एकदम दामी छ, हेर्नुहोस् हरियाली। यता पोखरी, यो चाहिँ रानी पोखरी, यो चाहिँ के हो सर? यो चाहिँ छोरा होइन, राजकुमार पोखरी।
राजकुमार।
हाम्रो सरले राख्नुभएको होला। हामी आएको छौँ यसरी। ल हजुरहरू पनि आउनु होला यसरी, दामी छ गाइस।
अनि राकेश सर के भन्नुहुन्छ अब अरूलाई यहाँ आएर?
अरूलाई यो हाम्रो मोरङ जिल्लाको चाहिँ लेटाङ नगरपालिका एक हो कि कति त्यो चाहिँ मलाई थाहा भएन, सरी।
एक हो।
लेटाङ नगरपालिका पर्छ। लेटाङ बजारदेखि चाहिँ लगभग बाइकमा 15 मिनटमा यहाँ आइपुगिन्छ, 15-20 मिनट समथिङ भनौँ न, आधी घन्टा राखिदिउँ न, त्यतिमा आइपुगिन्छ। एकदम दामी ठाउँ छ। माथि चाहिँ अब सर्वधर्मको एउटा मन्दिर पनि बनिरहेछ त्यो डाँडामा। यहाँ चाहिँ पोखरी है, एकदम दामी छ। हजुरहरू पनि आउनु होला, मिस नगर्नु होला यो ठाउँ। भन्दा धेरैजना आइसक्नु भएको होला, तर पनि फेरि आउनुहोस्। अहिले फेरि एकदमै नयाँ तरिकाले।
यहाँको केही कमी कमजोरी के देख्नु भएको छ? यहाँ केही भन्न चाहनुहुन्छ? यसमा केही होस्, कस्तो होस् अथवा केही होस् भन्ने
यहाँ कमी कमजोरी चाहिँ यस्तो, यदि मैले चाहने हो भने चाहिँ यो जुन भित्रको यो झार जङ्गलहरू सबै निकाल्थेँ, निकालेर एकदम क्लिन गर्थेँ, अनि यहाँनिर बोटहरू राख्थेँ होला होइन।
तपाईँ एउटा।
त्यसपछि यहाँबाट पानी जाने ठाउँलाई अलिकति ब्लक गरेर चाहिँ अलिक धेरै पानी बनाउँथ्यो होला यदि मेरो हातमा भएको भए जस्तो लाग्छ। किनभने यो एकदम प्रकृतिले दिएको एउटा सुन्दरता छ, त्यसलाई अलिकति मात्रै हामीले सजाउन सक्यौँ भने, त्यसलाई अलिकति मात्रै हामीले बनाउन सक्यौँ भने चाहिँ सुनमा सुगन्ध हुन्थ्यो क्या। यही ठाउँ अरू विदेशमा भएको भए कति दामी बनाउँथे, तर हाम्रो देशमा अब के गर्ने यस्तै छ है। सायदै हामीसँग बजेट नभएर हो कि,
हाम्रो मोरङ जिल्लामा सबैभन्दा राम्रो
सबैभन्दा नभनौँ तर राम्रोमा पर्छ।
राम्रो ठाउँहरू
अरू ठाउँ पनि छ राम्रो त, अरू पनि छ, समला छ, माथि रमिते छ, तर त्यो अरू पोखर त छैन, तर त्योभन्दा चाहिँ यो मलाई दामी लाग्छ होइन।
मोरङमा अरू अरू ठाउँ पनि छ। ए हो, पोखरीहरू छ त्यहाँ पनि।
तर सबैभन्दा चाहिँ नभनौँ न, अरू पनि होला, हामीले नदेखेको पनि त हुनसक्छ।
हुनसक्छ हो, बात सही।
ल यस्तो छ ल, ओके thank you.
ल Okay, धन्यवाद।
हाम्रो भ्रम आजलाई सीमित यति नै। पानी परिरहेको छ माथि, अब हामी भाग्यौँ। ल गाइस, आजलाई यति नै हाम्रो भ्रमण। पानी पुरा पर्दैछ है, सेतो सेतो भएर आइसकिसक्यो। सबैलाई बाई बाई।